Hi.
जय भोलेनाथ।
वाह क्या सीन है।
Hello guys, welcome back to my channel. आज शिवरात्रिको दिन, सबैलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। एका बिहानै उठेर चाहिँ मैले पूजापाठ गरिसकेको छु, हजुरले देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ म जाँदैछु मन्दिरतिर होइन। मन्दिरतिरको माहौल कस्तो छ, पूजापाठ कतिको चलिरह, के के भइरहेको छ होइन। सो भिडियोलाई अगाडिसम्म हेर्नुहोला भन्न चाहन्छु। साथीहरू, म चाहिँ यो जङ्गलको बाटो जाँदैछु। हिजो हामीले सरसफाइ गरेको भिडियो थियो नि, त्यो मन्दिर चाहिँ भएको छैन कम्प्लिट होइन। आज त्यसमा केही पनि भएको थिएन, त्यही पनि केही छैन, सरसफाइ गर्नु नै ठुलो कुरा हो कि नै। सो म अर्को मन्दिरमा जाँदैछु, अब के कस्तो छ, किनकि अलरेडी म लेट भइसकेको छु, ढिला छ होइन। 11 समथिङ, 11:30 जति भइसक्यो होला टाइम। सो अब मान्छेहरू हुन्छन् कि नै, कतिको भिडभाड छ होइन। सो गाइस, फाइनली म यहाँ डाँडा आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ खानेकुराहरू छन्, साइडमा पूजा गर्ने सामग्रीहरू। मान्छेहरू त्यति व्यापक रूपमा त छैनन्, बिहान गरेर गइसके पूजा होइन। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो शिव भगवानको मूर्ति एकदम। गाइस, साइडमा हेर्नुहुन्छ भने चाहिँ यहाँ बेलौतीको बोटाहरू छन् होइन। यो चाहिँ मौसम अनुसार फल्ने गर्छ। त्यहाँ पनि छ हाम्रो शिव कैलाशेश्वर धाम भन्ने, अनि यहाँ चाहिँ शिवजीको मन्दिर छ, मूर्ति छ। यहाँ मान्छेहरू आउँदै जाँदै गरिरहेको छन्, पूजा गर्दै जाँदै गरिरहेको छन्, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो गाईको मूर्ति छ होइन, सेतो गाई। अनि उतापट्टिको पनि मूर्ति हेर्न सक्नुहुन्छ, दामी छ। मामाहरूले चाहिँ यहाँ फोटो खिच्दैछन् केटाहरूले। गाइज, यहाँ चाहिँ प्रसाद दिन लाग्नु भएको छ थोर थोरै होइन। मान्छेहरू धेरै आएर प्रसादै भ्याइएला जस्तो भएको थियो अरे। सो अब अलिअलि भए पनि काम चलाउनु पर्छ। हाई गाइज, यहाँ चाहिँ एउटा पसल देखिरहेछौँ होइन। अब के खाने त, देवले खुवाउँछन् आज। के खाने हो? के के
आऊ बस।
गाइज, हामी चाहिँ पानीपुरी खाएर चाहिँ यसो तलतिर जाँदैछौँ। यहाँको ठाउँ पनि एकदमै दामी बनाएको छ क्या आजभोलि।
मलाई पनि देखाउन।
तपाईँ यदि घुम्न चाहनुहुन्छ भने चाहिँ लालपुर डाँडा आएर चाहिँ होइन, मामा चाहिँ एकदम धेरै पिरो खानुहुन्न होइन, त्यसरी चाहिँ पिरो लाग्यो भनिराख्नु भएको छ।
पानीपुरी खाएर पिरो लाग्यो।
म चाहिँ धेरै जस्तो खुर्सानी खाने बानी छ, त्यसैले अलि पिरो लाग्दैन। ऊ त्यहाँ तलतिर चाहिँ हजुर देख्न सक्नुहुन्छ, दामी दामी केटाहरू चाहिँ त्यहाँ फोटोसोटो खिचिरहेको छन्।
ह्यान्डसम ह्यान्डसम भाइहरू आएको।
यतातिर चाहिँ हाम्रो फुटबल ग्राउन्ड छ, क्षेत्रीय खेलहरू हुन्छ यसमा। तल गएर हामी तपाईँलाई देखाउनेछौँ के के छ तल, बस्ने ठाउँहरू छ होइन, चिल्ड्रेन पार्क जस्तो बनाएको छन्। अनि साथै हाम्रो एउटा स्विमिङ पुल पनि छ, यहाँ देख्न सक्नुहुन्छ होइन। फोटोसोटो खिच्दैछन् केटाहरूले चाहिँ, यस्तो दामी छ ठाउँ पनि। तलतिर पनि देख्न सक्नुहुन्छ, ऊ त्यहाँ तल चाहिँ हाम्रो खोला छ, मान खोला छ त्यहाँनिर। गाइज, फाइनली हामी चाहिँ स्विमिङ पुलको माथि छौँ होइन। यो बिचमा देख्न सक्नुहुन्छ देव छन् अनि हाम्रो मामा हुनुहुन्छ। ओ my God, पानी हेर्नु त, यो पानीमा के के छ? पानीमा यहाँ पुरै भ्यागुताहरू छन् क्या। मान्छे स्विमिङ गर्छन् कि भ्यागुता स्विमिङ गर्छन्? गाइज, केही छैन, यो अलि पछि चाहिँ यसलाई शुद्धिकरण गरेर चाहिँ राम्रोसँग बनाउने छन् होइन। यो ठाउँ त पहिला यस्तो थिएन, यति राम्रो थिएन, त्यहाँ देख्न सक्नुहुन्छ होइन। यति दामी बनाएको छन्। यतादेखि चाहिँ यस्तो देखिन्छ, सिन चाहिँ एकदम राम्रो छ, ग्रिनेरी पनि राम्रो छ। हजुरहरू यदि घुम्न चाहनुहुन्छ भने चाहिँ यो लालपुर डाँडातिर पनि आउनुहोला भन्न चाहन्छु। यहाँ चाहिँ हाम्रो मामाको फोटो खिचिँदैछ है।
जय भोलेनाथ।
वाह क्या सीन है।
यहाँ पनि एउटा मन्दिर छ होइन, यो यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ भ्यू टावर होइन, जङ्गलको बिचमा छ। अनि यतातिर पनि एकदम राम्रो बनाएको छ। यहाँ पनि पानी ट्याङ्की देख्न सक्नुहुन्छ अगाडि। साथीहरू, अहिले चाहिँ म डाँडाबाट चाहिँ घरतिर जानु लागेको छु, साइकलमा छु।
साइकल चलाइरहेको छु गाइज मैले। डाँडातिर जान पनि मलाई ढिलो भयो होइन, त्यसैले चाहिँ धेरै मान्छेहरू पनि थिएनन् गाइज, भिडभाड पनि त्यस्तो थिएन। बिहान चाहिँ थियो अरे मामाले भन्दै हुनुहुन्थ्यो। ओहो हो, अनि केही छैन, यस्तै हो गाइज। आजभोलि चाहिँ के हुन्छ भनेपछि पहिलाको जस्तो गरेर रमाइलो केही कुरामा पनि हुँदैन। देउसी भैलो होस्, चाहे होली होस्, चाहे यो अस्ति पुरो के भएको थियो, अस्ति पुरो सरस्वती पूजा भएको थियो, त्यसमा होस्, पहिलाको जस्तो गरेर रमाइलो चाहिँ हुँदैन गाइज है। आजभोलि अलि सबै चेन्ज भइसक्यो, मान्छेहरू बिजी हुन्छन् सबै यताउता घर परिवारतिर होइन, आफ्नो लाइफस्टाइलमा छुट्टै व्यस्तता हुन्छ। त्यसैले चाहिँ त्यति पहिलाको जस्तो छैन। त्यही पनि आइराख्नु भएको थियो, मान्छेहरू चाहिँ आइराख्नु भएको थियो, पूजासुजा गरिराख्नु भएको थियो। जे होस् ठिकै भयो भन्नुपर्छ। फाइनली साथीहरू म घर आइसकेको छु होइन, धेरै गर्मी छ। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा छिट्टै भेट्नेछौँ गाइज। Bye bye.